प्रकृतिमाथि जति आक्रमण गर्यो त्यति नै आक्रमण हामीलाई प्रकृतिले गर्छ। हामी जति प्रकृतिको दोहन गर्छौं, सजाय स्वरूप प्राकृतिक विपदका घटनाहरू बढ्दै जान्छन्। अर्थात् जब मानवता हराउँछ तब प्रकृतिको स्वरूप पनि बदलिन्छ। प्राकृतिक स्रोतमाथिका दोहनले प्रकृति त कुरूप बन्छ नै, साथमा हाम्रो समाज र समाजमा रहेका प्राणीहरूको पनि अस्तित्व सकिन्छ। किनभने प्रकृति नै नरहे मानिस र मानवताको अर्थ रहँदैन। मानिसले आफ्नो शारीरिक लाज छोप्न कपडा त लगाएका छन्, तर प्रकृतिको अलौकिक गहना उतारेर प्रकृतिलाई नंग्याइरहेका छन्। प्रकृतिमा रहेका मानिसले नै प्रकृतिलाई नष्ट गरिरहेका छन्। चुरे, नदीनाला, वन वातावरणको दोहनका कारण अहिलेको समाज रङ हराएको समाजमा परिणत भएको छ। देशका मुख्य सहरको त कुरै छोडौं, गाउँका वन जंगल पनि उजाड छन्। प्राकृतिक स्रोतको दोहनका कारण नै देशले अहिले जलवायु परिवर्तनजन्य विपदको सामना गरिरहेको छ। समग्रमा भन्दा प्राकृतिक स्रोतहरू मासिँदैछन्। काठमाडौँ उपत्यकाको त कुरा गर्नु नै पर्दैन, हराभरा त छैन नै, टाढा डाँडाकाँडा र वन जंगलहरूको समेत दोहन भइरहेको छ। ललितपुरको टीका भैरव, नल्लु, देवीचौर र लेले क्षेत्रलाई यसको नमुनाका रूपमा लिन सकिन्छ। यहाँ स्थित वन जंगलभित्र पनि ढुङ्गा खानी र क्रसर उद्योगले वन फडानी हुँदा उजाड छन्। यहाँबाट उभिएर हेर्दा डाँडा पाखा पहिरोले बगाए झैं विरक्त देखिन्छन्। बस्ती बाढीले बगाएको बगर जस्तो छ। वर्षौं अघिदेखि चल्दै आएका ढुङ्गा खानी र क्रसर उद्योगले यहाँको यस्तो हालत भएको हो। निजी जग्गामा सञ्चालित खानी र क्रसरले पछिल्लो समय सीमा मिचेर खोला र जंगल मासेका छन्। ढुङ्गा खानी निजी जग्गामा छोडेर जंगल पसेपछि अवस्था विकराल बनेको छ। खानीले खोतलेको पहाडमा पछिल्लो समय अनगिन्ती पहिरो जाँदा जंगल मासिएको छ, तर पनि स्थानीय सरकार भने मौन छ। सरकारको मौनताले नै बुझ्न सकिन्छ कि देशका विभिन्न स्थानमा प्रकृतिमाथि कस्तो हस्तक्षेप भइरहेको होला। सरकार, समाज र सरोकारवाला निकाय सबै मिलेर प्रकृतिको संरक्षण नगर्ने हो भने भावी दिनमा हराभरा भूमि बाँझो र कंक्रिट बन्ने अवस्था सिर्जना नहोला भन्न सकिँदैन। त्यसैले प्रकृति केवल मानव जातिको लागि बनेको हो भन्ने भ्रम छोडेर जगतका सबै प्राणीको लागि यसको संरक्षण गर्नेतर्फ लाग्नुपर्छ।